नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले स्लोभानिया वर्क भिजाको बारेमा बुझ्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले सिजनल भिजा पनि रहेको छ, त्यसमा पनि तपाई आफैले एप्लाई गर्न सक्नुहुन्छ। र अब यदि तपाई स्लोभानिया भन्ने कन्ट्री वर्क भिजामा जान चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले अब राम्रो खालको मेन पावर कन्सल्टेन्सीमा बुझेर पनि एप्लाई गर्न सक्नुहुन्छ। र अब आफैले सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अहिलेको अवस्थामा यहाँ सिजनल भिजा खुलिरहेको छ, त्यसमा तपाईले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ एप्लाई गर्नुभयो र त्यहाँको कम्पनीले तपाईलाई स्पोन्सर गर्नुभयो र त्यहाँको कम्पनीले तपाईलाई स्पोन्सर गर्नुभयो भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुहुन्छ। र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईको के कति कमाइ हुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले आफ्नो हेरेर एप्लाई गर्न सक्नुहुन्छ। अब यो स्लोभानिया भनिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन कुन जबहरू चाहिँ उपलब्ध हुन्छ भनेर यहाँ लेखेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो वर्क पर्मिटको के कस्तो प्रोसेस रहेको छ, त्यसपछि तपाईलाई एप्लाई गर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र यो भिसा प्रोसेसिङ टाइम कति लाग्छ भन्ने कुरा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि त्यहाँ चाहिँ तपाईको मिनिमम स्यालेरी कति हुन्छ भनेर यहाँ लेखेको छ, तपाईको लगभग 1300 युरो हुन्छ भन्ने कुराहरू गरेको छ। अब यो कुन काममा कति तपाईले तलब पाउन सक्नुहुन्छ भनेर पनि यहाँ लेखेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यसमा तपाईले जानको लागि चाहिँ बेसिक इङ्ग्लिस हुनु पर्यो भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि तपाईले चाहिँ आफ्नो कुनै कम्पनीबाट स्पोन्सर पाएको हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईले चेक गर्नुहोला। त्यसदेखि पछाडि अब यसमा तपाईले एप्लाई गर्नको लागि चाहिँ यो साइटमा तपाई आउनुपर्ने हुन्छ, यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि चाहिँ अब यो तपाईले समर जब 2026 भनेर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईले यो स्लोभानियाको सिजनल जबहरू देख्न सक्नुहुन्छ। त्यसैमा चाहिँ तपाईले आफ्नो सामान्य विवरणहरू राखेर रजिस्टर गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा आएर तपाईले यहाँ तिनवटा बटनमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईले देख्न सक्नुहुन्छ समर जब भनेको, र यहाँ देख्न सक्नुहुन्छ यो स्लोभानिया सिजनल वर्क भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि सार्दै जानुभयो भने अब यसमा तपाईको एप्लाई गर्ने प्रोसेसहरू के कस्तो रहेको छ, कति चाहिँ तपाईको भ्याकेन्सीहरू रहेको छ, कुन कुन जबको लागि चाहिँ यहाँ एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ। यहाँ चाहिँ सबै तपाईको हस्पिटालिटी सम्बन्धीका जबहरू रहेको छन् भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईलाई के कस्तो डकुमेन्टहरू चाहिन्छ अथवा रिक्वायरमेन्टहरू चाहिँ के के छ भनेर यहाँ लेखेको छ। तपाई 18 वर्षभन्दा माथि, बेसिक इङ्ग्लिस, त्यसदेखि पछाडि भनेको तपाईले चाहिँ यिनै कुराहरू हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि तपाईले यहाँ कतिसम्म तपाईले तलब पाउन सक्नुहुन्छ, के कस्तो बेनिफिटहरू हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। र तपाईले अब एप्लाई गर्नको लागि चाहिँ यहाँ how to apply भनेको छ। अलिकति मुनि तपाई सार्दै जानुभयो भने त्यहाँ तपाईले एप्लाई गर्नको लागि एउटा फर्म देख्न सक्नुहुन्छ। त्यसैमा चाहिँ अब सामान्य कुराहरू त्यहाँ मागेका कुराहरू फिलअप गरेर तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, तपाईले आफ्नो केही समय निकालेर यसमा फर्म फिलअप गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईको केही क्वेसन छ भने यहाँ इमेल गर्न पनि सक्नुहुन्छ भनेर तपाईले इमेल आइडी दिएको छ। र अलिकति मुनि गइसकेपछि अब तपाईले यहाँ एप्लाई here भनेको छ। सुरुमा तपाईले आफ्नो नाम थर, त्यसपछि तपाईले इमेल आइडी र यहाँ तपाईले अकुपेसन सिलेक्ट गर्नु भनेको छ, कुन चाहिँ जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ। अब यहाँ विभिन्न जबहरू चाहिँ देखाएको छ, तपाईले कुन कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा चाहिँ अलिकति बढी एक्सपिरियन्स छ त्यो तपाईले हेरेर आफ्नो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाई सार्दै जानुभयो भने वर्क एक्सपिरियन्स चाहिँ तपाईको कति वर्षको छ भनेको छ, तपाई मेल फिमेल के हो त्यो सोधेको छ। त्यसपछि तपाईको चाहिँ अहिले कुन कन्ट्रीमा हुनुहुन्छ भनेर सोधेको छ, तपाईले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले नेपाल भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाई कुन कन्ट्रीको सिटिजन हो भनेको छ, यसमा पनि तपाईले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि तपाईको इङ्ग्लिस कस्तो छ भनेर सोधेको छ, तपाईको एज कति भयो भनेर सोधेको छ। त्यसदेखि पछाडि यहाँ तपाईलाई युरोपको ब्लू कार्ड छ कि छैन भनेर सोधेको छ, तपाईलाई वर्क पर्मिट चाहिन्छ कि चाहिँदैन, तपाईलाई रुम चाहिन्छ कि चाहिँदैन भनेको छ। त्यसदेखि पछाडि तपाईले चाहिँ 40 घन्टा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हप्तामा भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईलाई चाहिँ यहाँ एबाउट your self भनेको छ, त्यहाँ तपाईले के लेख्न चाहनुहुन्छ भने लेखिदिनु होला।
त्यस्तैको पछाडि तपाईँको सिभी रेडी छ कि छैन भनेको छ, त्यसमा तपाईँले यस भनेर टिक गर्नु पर्यो। र यो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ, त्यो तपाईँले आफ्नो हिसाबमा सिलेक्ट गरेर चाहिँ मुनिबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो एप्लाई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यो चाहिँ तपाईँले फ्री रूपमा आफैले सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको अब त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने एकदमै कम लागतमा चाहिँ तपाईँ यो सिजनल वर्कको लागि जान सक्नुहुन्छ। अब यो सिजनल वर्क भनिसकेपछि युरोपको विभिन्न कन्ट्रीहरूमा बेला बेला खुलाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसमा तपाईँले आफ्नो समय मिलेअनुसार यसरी ट्राई गर्न